खानुपर्ने भयो। हेलो, यहाँहरू सबैजनालाई दाजुको मुकबाङमा फेरि स्वागत छ। आज चाहिँ मसँग यहाँ मैले यो गडेट खसीको बोकाको टाउको चाहिँ मैले लिएर आएको छु साथीहरू। अनि मुला छ सँगै खानालाई, यो करेलाको मुन्टा अनि यो प्याज पनि छ यहाँ, प्याजको दाना, मेरो आँप, मेरो स्पेसियल अकबरे खोर्सानी पनि छ साथीहरू यहाँ। अनि यहाँ भेडे खोर्सानी ठुल्ठुलो छ यहाँ, लेटस साग अनि पुदिनाको पत्ता पनि छ मसित खानालाई र टमाटरको अचार है त साथीहरू यससँग खानालाई छ। यहाँ सधैँ जस्तो पानी छ सानो केतलीमा। अनि यो मेरो जुस साथीहरू स्पेसल, अस्ति चियर्स। भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सपोर्ट गर्नु होला साथीहरू, लाइक सेयर कमेन्ट गरिदिनु होला है साथीहरू। सबैले मिहिनेत गरिरहेको छु, नयाँ नयाँ च्यानल हो साथीहरू, सबैले माया गरिदिनु होला, हौसला बढाइदिनु होला साथीहरू। चियर्स फेरि गिदी मगज। आज चाहिँ सागपातबाट सुरु गरेँ साथीहरू। मासु खाएपछि सागपात त खानै पर्यो। अब यो कसरी खाने खाने। अप्ठ्यारो। अलि टमाटरको अचार लगाउँ। यो चाहिँ धेरै ठुलो छैन साथीहरू, 2 केजीको मात्रै हो टाउको। 2 KG got head. सब चुयो। बहुत अप्ठ्यारो पो भयो त।
यसरी नै खानुपर्ने भयो। कस्तो साह्रो भयो आज। छिप्पेको बोका रहेछ।
ओहो, आज त यसले त मेरो त छेपेको भएको रहेछ साथीहरू, यो यस्तो हुँदैन थियो। यसलाई फोर्न त खुकुरी नै चाहिने भयो, निक्लेको जति खानु पर्यो। त के हो साथीहरू, साह्रो चाम्रो रहेछ, त्यसलाई यहाँ राखौँ एकछिन। यस्तो त हुँदैन थियो, यो अलिक छिप्पेको पोका परेछ साथीहरू, निकै मजाले पकाएको पकाउन पनि, त्यही पनि चाम्रो। यहाँभन्दा पहिले पनि मैले एउटा टाउको खाएको थिएँ।
साथीहरू, अन्तिममा। यस्तो साथीहरू, मैले खाइसकेँ। आजलाई यति नै। त्यो टाउको चाहिँ मैले फोड्नै सकिनँ नि, छिप्पिएको रहेछ। त्यो भरे फोडेर खाउँला। त्यसमा गिदी चाहिँ झिक्न सकिएन। त्यसको मगज भरे खाउँला, ब्रेन चाहिँ यो भरे खान्छु। राख्नुपर्छ साथीहरू, यो खेर जान्छ। यस्तो साथीहरू, भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। यस्तै रमाइलो मुकबाङ भिडियो लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मलाई बाबाई साथीहरू।